Hey guys, good morning and happy new year.
औ भाइ, मेरो काखमा।
लैनो भैँसी पालेपछि दुध पनि खाने हो, त्यसलाई घसाउनु पनि घसाउनु।
लात पनि खाने हो।
अँ खाने हो। बिहान बिहान त नखाने हो नि यो।
ए अहिले
ए ल, यहाँ त बबालै छ गाडी, पार्किङ सार्किङ केही छैन। यस्तै हो, पैसा सकिगयो छैया पारेर हालिदिनु है। दुब्लो मान्छेलाई त अलिक धेरै दुई डाँडो नै हालिदिनु।
Hey guys, good morning and happy new year once more again. Welcome back to my channel. हैन, आज चाहिँ म कहाँ जान लाग्छु भन्दाखेरि आज चाहिँ साथीहरूले घुम्न जाने भन्ने प्लान गरिरहेको थियो। आज न्यु इयर विशेषले गर्दाखेरि त्यही भएर चाहिँ आज निस्किन लागेको। अब यहाँदेखि चाहिँ म ठमेलबाट साथीलाई उठाएर त्यहाँदेखि बौद्ध जाँदैछु। अनि बौद्धदेखि चाहिँ बाइक छोडेर गाडीमा ट्राभल गरिन्छ। एक्ज्याक्टली लोकेसन चाहिँ कहाँ हो त्यो पनि मलाई थाहा छैन। अब तपाईँ पनि नयाँ, म पनि नयाँ, हेर्दै जानुपर्छ है त बाटोमा के कस्तो छ। अनि आज सबैले नयाँ वर्ष राम्रोसँग मनाउनु होला भन्दै अब चाहिँ let's go to road. अब हेर्नुपर्छ ठमेल। हिजो राति यस्तो भिड थियो यहाँ, अब अहिले चाहिँ खाली छ, सब सुत्न गयो होला यार। आम्मामा, हिजो निस्किन नसकेर म क्या घुम्न परेको यार यो ठमेलमा। सेट म्यान, अहिले चाहिँ खाली खाली छ फेरि। यहाँबाट अब भिआइपी चोक निस्केर त्यहाँबाट साथीलाई उठाएर जानुपर्ने हुन्छ मैले, होइन। एउटा तल झर्न पऱ्यो। No parking. यता कपडै कपडा, उतापट्टि क्लबै क्लब। राति पुरै भिजे, लास्टै भिड हुन्छ यता यार। हिजो डेन्जर हिँड्ने ठाउँै थिएन। ल अब चाहिँ म साथीलाई लिगेँ, अब चाहिँ बौद्धतिर लाग्दैछु। आजको प्लान के छ होइन त्यो केही थाहा छैन। ब्ल्यान्ड हो म, ब्ल्यान्ड पर्सन। आज कहाँ कहाँ लान्छ साथीहरूले त्यहीँ त्यहीँ जाने हो। अब यहाँबाट चाहिँ दरबार मार्ग एरिया हुँदै बौद्ध पुग्ने हो हामी। डेस्टिनेसन त टाढा पो छ त है। म चाहिँ अब यहाँबाट कमल पोखरी निस्किएर बौद्ध है त। बिजोग भयो नि गाइस, केटा हो बुजोग भयो। गोप्रोको ह्यान्डल लिएर आउँछु भनेको ह्यान्डलै ल्याउन बिर्सेछु है। केही छैन, एडजस्ट गरौँला है। यो चाहिँ कमल पोखरी, अहिले चाहिँ बबाल बनाएको छ है कमल पोखरी पनि। पहिला त यस्तो झलाक्दो थियो, अहिले त दामी बनाएको छ कमल पोखरी। सिटी सेन्टर यो हो काठमाडौँको सिटी सेन्टर। ल भगवान्को दर्शनसँग सँगै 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 लागौँ आज। यो चाहिँ नक्साल एरिया, मेरो राइट साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ केटिएम सोरुम सर्भिस सेन्टर है, केटिएम सर्भिस सेन्टर। पूजा गर्नेहरूको भिड देख्न सक्नुहुन्छ होइन। आज चाहिँ वैशाख 1 गते, त्यही भएर पनि बडा भिड छ यहाँ। तर यहाँ चाहिँ जहिले नै भिडै हुन्छ क्या, प्रायः जसो भिडै हुन्छ यो एरियामा। अब चाहिँ यहाँबाट अलिकति अगाडि चाहिँ बौद्ध छ है, बौद्ध स्तूप माथि। यतातिर बाटो बनाउँदैछ कि अझै राम्रोसँग कम्प्लिट गरेको छैन। तर बाटो चाहिँ यस्तो डम्पिङवाला छ कि घुङचाङ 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 यस्तो झ्याउछ यार। तलमाथि तलमाथि हो कि यहाँ बाटो पुरै।
हाम्रो नम्बर चाहिँ गाडी चलाउँदै हुनुहुन्छ यार। अब बाहिरको भ्यू हेर्न त त्यस्तै हो, सब झ्यालो ओगटेर बसेछन् सरहरूले। मलाई चाहिँ गाडी एडजस्ट नहुने मान्छेलाई यहाँ बिचमा राखेर
औ भाइ, मेरो काखमा।
दिदीले मलाई काखमा राख्छु भन्नुभएको छ। म त अलिक बस्थेँ होला, अलिक सानो भएको भए। ठिकै छ, ठिकै छ। 45 मिनट हो अरे, म एडजस्ट गर्छु।
कस्तो गाह्रो हुन्छ गाडी।
भक्तपुरबाट
यो सर्टकट हो नि।
ओए, यहाँबाट साँखुबाट जाँदो रहेछ। साँखु त 60 किलोमिटर हो जम्मा, 7 किलोमिटर। ओ नो, दिने दाइले जस्तो हो नि। ओ my God. तर मलाई गाडीमा हिँड्दा किन हो किन हो, पेटै के भित्रैबाट घर्लङ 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 निस्किनु निस्किनु हुन्छ क्या। दिदी के छ खबर?
मलाई पुरा उयो भइरहन्छ आज।
फिल्ममा हो दिदी नयाँ वर्षको?
होइन भाइ।
किन?
आज फर्स्ट टाइम लाइफमा 5 बजी उठ्यो थियो होला।
आमाई गॉड।
5 बजी? ल न, के गरेर उठ्यो?
खोइ मन थाहा छैन।
ठिक्क म छिटो छिटो थिएँ होइन, छिटो के भन्नु र 12 बजे
अनि सबैजनाको रुम रुममा आएर हल्ला गर्दै भइरहेको।
ल हामी त अब लाग्यो, अब यहाँबाट साँखुबाट सर है।
अब तिमी वर्षभरि 5 बजे उठ्ने हुनुभयो।
यो चाहिँ नयाँ बाटो, नयाँ रोड यसरी।
ठ्याक्क हिजो 12 बजी निदाएको छु होइन, बिहान ठ्याक्कै 5:30 बजी उठेको।
त्यो गाइज अब नयाँ रुट जाँदैछु, तर बाइकमा आउनु पर्ने रहेछ, नयाँ एक्सपिरियन्स हुन्थ्यो थियो।
त्यत्रो फुल ट्याङ्की हालेर आएको गाडीमा चाहिँ आज जाने भनेर
एउटा कुरा थाहा छ नि नम्बर लैनो भैँसी पालेपछि दुध पनि खाने हो, त्यसलाई घसाउनु पनि घसाउने अँ खाने हो।
लात पनि खाने हो होइन त।
अनि अस्ति खाएँ त मैले त्यत्रो झट्का, अनि लातै लात दिएछ त्यसले मलाई, मैले कुदाउनु पऱ्यो नि त्यसलाई पनि, दुःख त दिनै पऱ्यो नि। तर बाटो चाहिँ बबाल रहेछ यार, म त एक्लै आउँछु यार अर्कोचोटि यार।
यो फुल माल लागिरहेको।
ओ my God,
नयाँ वर्ष नयाँ वर्षको शुभकामना
आमालाई सुलुलुलु, happy new year.
यो मान्छेको भिडियो हेरेर
Oh my god, गर्मी लास्टै गर्मी भयो यार।
यो त उता फर्काएर राखेको रहेछ। सरी,
ल अबको 20 मिनटमा पुगिन्छ गाइस, अब only 15 minute, only 15 minute.
Hello, कहाँ हुनुहुन्छ तपाईँ?
आज चाहिँ नयाँ वर्ष मनाउनको दिन नै हो गाइस है।
म त यहाँ यो साँखु
यहाँ हाम्रो दिदी हुनुहुन्छ अगाडि चाहिँ, म तपाईँहरूलाई सबको इन्ट्रोडक्सन दिन्छु।
न्युयोर्क।
अनि यहाँ चाहिँ हाम्रो नम्बरी, उहाँ चाहिँ आज राइड गर्नुभएको छ गाडीको।
पासवर्ड हालिदिनु भने पनि बिर्सेछ,
ए यता छन् फेरि हाम्रो जुगल सर,
बिर्सेछ पासवर्ड हालिदिनु।
एकदम बिजी।
एकदम बिजी मान्छे, रातभरि नै बिजी दिनभरि नै बिजी, उहाँको त कुरै गरी छैन।
अनि म त यहाँ साँखुमा छु। अनि
ठिक छ, अब यो म त भइहालेँ, म उस जस्तो दही जस्तो जता पनि बेलेत्त उता पनि बेलेत्त।
तपाईँ कहाँ हुनुहुन्छ र?
अब दाजीको त कुरै नगरौँ।
कसलाई मन्दिर
ओ my God,
handsome दाजु
दाजी चाहिँ कुल भए, कुल कुल, जे गर्दा नि हुन्छ मात्रै भन्नुहुन्छ।
अनि हिजो
अब यसो गरौँ दाइ भन्यो भने हुन्छ भन्नुहुन्छ। त्यसैको सँगसँगै यहाँ चाहिँ दामी पटकासँग सललललललल गाडी कुदिरहेछ है,
के छन् अरे?
पताकासँग, दादा पताका भन्ने कुरो के कुरो हो। तर गर्मी चाहिँ डेन्जरै भयो अहिले त यार। यहाँ त फ्याक्ट्री फ्याक्ट्री छ त यता त यार। मेरो आजको भ्लगिङ चाहिँ न एङ्गल मिलेछ न के, अब यो गाडीको छतै देखाए मात्रै हो। यता यसो अगाडि देखाए नम्बरीको टाउकै देखिन्छ, अब पछाडि देखाए मै मात्रै देखिन्छ, मलाई चाहिँ हेराऊ अब।
खै भाइ मैले
ल अब दिदीले नै देखाउँछ, दिदीले भ्लगिङ गर्नुहुन्छ अब। ल म चाहिँ अब मेरो क्यामेरा दिदीलाई हस्तान्तरण गर्दैछु है त।
बरु म देखाइदिन्छु।
ल हेर्नुहोस्, यो बाटो हो नगरकोट जाने, यो पनि सर्टकट दिनुहोस् न,
सरर
साँगो हुँदै जाने हो।
धोती लगाएर आउनु भने उठ्छ फरार भन्ने रे।
ओइ माथि
अलि यहाँबाट देखाउने हो क्या यसरी?
हात दुख्छ यार भाइ मेरो। सुलुलु आमा है केटाहरूले बाइक
सुताइदिएछ त बाइक,
अँ भने कस्तो कुदाएको।
राम्रो बाटो त देखिन आउने है।
पछि हात्ती ल्याएर होला यो ठुलो नगर।
बिहान बिहान त नखाने हो नि यो।
ए अहिले आएर मलाई
गनायो कि दसैँ लाग्यो सर कि नयाँ वर्ष हो? बिहानै दिएको, कति दिएको सर? कति कति क्वार्टर दिएको सर?
देखाउँ कि क्या भिडियो कति दिएको।
हाम्रो सर आज न्यु इयर भनेर बिहानै दिएछन्।
ए
अनि बोरो त बोल्ने भएन त आज।
बिचरा।
यो चाहिँ को होला बिहान यो बिहान दिने?
खोइ
हाबिर दाइ के भयो?
हजुर,
आमा, म त देखेको छैन नि हो।
आजकल ड्रिङ्क्स नभइसकेपछि गाह्रो गाह्रै हुन्छ।
लाखे लाखे को हो? कुन ढाक्रे चाहिँ हो?
आज त न्यु इयरमा खाने होला नि त है।
दिएको
कुन ढाक्रे हो यो?
बियर हालिदिने।
ए यो दाइ, यो ठाउँ कुन भन्छ?
मलाई भन्ने मात्रै हो नि त।
यो तपाईँको शङ्करापुर।
शङ्खरापुर। ल साँगु जाने बाटोमा शङ्खरापुरमा चाहिँ धेरै कृषि ट्यान्डलले ट्यान्डल बनाउँदो रहेछ। यहाँ चाहिँ पुरै सब्जी सब्जी केटा हो, ताजा एकदम आलु टमाटर गोलभेडा सोलभेडा सबै लिन आउनुपर्छ यहाँ।
ताजा खाने भयो, फ्रेस फ्रेस आफ्नै करेसा पाउँछ नि है।
आफ्नै कलेसो बारीमा फलेको
आमामा
मिठो आफ्नै कलेसो बारीको।
दाइ फेरि ढिलो बोल्नुहुन्छ, एकदम मिठो बोल्नुहुन्छ, यही हो। अनि कुल भनेको
के भन्छ अरे, साथै के अरे, साथै देशमा साथै के के भन्छ नि।
छरिएर बस्नु भएको।
बाटो चाहिँ ठिक ठिकै छ है, तर यो बाटो चाहिँ राइड हान्नुपर्छ यो नेक्स्ट टाइम। एक चक्कर यहाँदेखि हानेर उताबाट निस्केर आउनुपर्छ, भक्तपुर निस्केर।
हजुर यो पनि देखाउने कि?
यो को हो यो? यस्तो हामी हिँड्दैन नि यस्तोमा त। हामी लो लो है लो, यस्तो यो पुरै मलाई फसाउनलाई पुरै षड्यन्त्र हुँदैछ यहाँ, षड्यन्त्र रचिँदैछ,
हेर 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 त।
बिहान बिहान मैले मात्र खाएको त होइन रहेछ त।
प्रुफ खोज्दै। म खान्न भन्दा नि जबरजस्ती खुवाउने हुँ हो।
चम्चीले खुवाएको है भाइ, च्यातेर।
अनि कस्तो नि दिदी, आम्मै खान्न भन्दा।
हो रहेछ दिदी, why not.
ल त्यही हो, अब रमाइलो गर्दै है आजको नयाँ वर्ष। अब सबैजनाले नयाँ नयाँ तरिकाले नयाँ दिमाग सोच्नु होला। म त नयाँ चिज सोचिरहेको छु, अब भोलि अब गएर म नयाँ काम गर्नेछु आज भनेर होइन।
नयाँ वर्षको दिन नयाँ कपडा लगाउनु होला भन न।
मैले त पुरानै कपडा लगाएको छु, तर तपाईँहरूले चाहिँ नयाँ लगाउनु होला। ठिकै छ त्यो पनि है। अब यता चाहिँ डाँडा काँडा यसरी हेर्नु पर्दाखेरि बबाल देखिएछ।
अहिले काम चलाऊँ।
अनि ओइ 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 ओइ, तर यता चाहिँ एकदम गाउँ टाइपको रहेछ क्या, मजाले होइन, पहाड साहाड जङ्गल सङ्गल।
के चाहिँ के हो
अब त्यो देख्न सक्नुहुन्छ, जङ्गल झन् बबालै छ। ओहो नि भरै भरै भरै, ओ उकालै भएछ।
त्यो माथि रेस्टुरेन्ट छ नि।
हजुर,
ए यो हो नि सकुवा सकुवा रेस्टुरेन्ट।
ए यहाँ स्विमिङ
ओ ए यो हो नि त बाली जस्तो भएको भनेको होइन नि त।
होइन हौ,
यो त होइन नम्बरी।
हो, बाली जस्तो
ए हो,
हो र?
भएको भनेको यही हो नि।
त्यो एउटा ऊ बनाएको छ कि बालीको जस्तो कि।
हो हो यहाँ है गाइस, त्यो बालीको जस्तो भाइ पाउने बनाउने सकुवा भन्ने।
यहाँ स्विमिङ पुल छ नि त नि।
स्विमिङ पुल छ बालीको जस्तो, त्यो यस्तो बनाएको छ क्या नम्बर, यस्तो यस्तो बनाएर बालीको।
त्यो उसमा राखेर बिचमा
हो, राइट राइट राइट।
Gate of heaven,
यो चाहिँ हाम्रो भाइ, यो चाहिँ हाम्रो कङ्गालीहरूको बाली भन न।
हामी बङ्गालीहरूको होइन डुप्लिकेट बाली यहाँ चाहिँ हो है। अहिले आउँदा यसो चेस पस्नुपर्छ है दाइ, के हानिदिने स्विमिङ त्यहीँ?
नुहाउने।
gate of heaven.
नुहाउने आज हामी बाली नुहाइदिने। बाली पुग्ने दिदी म त अब, my God, बाली नुहाइदिने आज त।
बाली नुहाइदिने रे। बाली अनि माछा खोइ त नि।
ल यो कुरा चाहिँ हामीले धेरै सोचिराखेको थियौँ, अनि मैले सुनि पनि राखेको थिएँ, आउँछु आउँछु भनेर भनी पनि राखेको थिएँ होइन। बाटोमा चाहिँ जुरी गयो, आज चाहिँ पछि जाने हो।
तर आज बिहान बिहान 2 बजे एक प्याक दिएर जुरेछ भन न।
राम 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 राम, पशुपति गएर भर्खर नुहाएर आऊँ क्या हो।
पशुपतिका विष्णुमतीमा
भोकै छु गाँठे व्रत, आज त केला खान्छु म, खाएँ ल। अब हामी चाहिँ जाने हो यता सिधै, अनि यता चाहिँ कता जान्छ नम्बरे?
जर्सी पवा।
जर्सिङ पौवा। यहाँबाट चाहिँ जर्सिङ पौवा गइन्छ भने यहाँबाट अब सिधै नगरकोट, सागु हुँदै नगरकोट है त। अब यही भन्दै मेरो दुई शब्द अहिलेलाई यहीँ टुङ्ग्याउँछु, अलिकति म ब्रेकमा छु, अब ब्रेक खान्न, अब खान्न होइन।
म फेरि केरा खान्छु अहिले पुग्यो,
तर त्यही हो, अब माथि गएर यसो मजाले ड्रोन उडाउन पाइन्छ भन्ने आश गरेको छु। राम्रो भ्यू भयो भने चाहिँ उडाउने हो, नत्र भने त त्यो होइन।
लाउन ल, के गरे यसले जाट्ठा
यो मर्छ कि क्या हो? नयाँ वर्षमा काल नजिक नजिकै ल्याएको छ क्या हो यसले बाबु?
आयो पुग्यो क्या।
खै ओहो,
यो त साल नदी नपरी।
ल साली नदी पनि आयो अरे, साली साली भेना के के हो के
यो राम्रो राम्रो।
त्यस्तो भन्नु हुँदैन नपरी, मन्दिर हेर
ल ओ ल साली मन्दिर आएछ ल। ल भेना यता हामी भेना त लाग्यो है साली छोडेर, राम्रोसँग बस्नु साली
हे प्रभु,
है। ल यो तरियो, खोला पनि तरेर गइन्छ अब।
खोला छ पानी छैन भन न।
ओ my God, गीत त यस्तो छुने आयो कि म भित्ता ठोकेर रुम कि क्या हो।
अब एसी बन्द गर भाइ। अब त आनन्द छ।
के सोचे थिए जिन्दगीमा, के के भयो आज।
यार हावा पनि तातो तातो रहेछ।
बाइकमा जान्छु भने थिएँ, गाडीमा कोचेर ल्याए मलाई त। ओ my God, यहाँ त यस्तो बवाल आलु आलु लगाएको छ तल, हेर्नु त। ओहो ए भगवान। ल मेरो भ्लगमा चाहिँ कपिराइट क्लेम आउने चान्सेस बहुत तगडा छ है। यो गीत बजाएर यो चाहिँ कपिराइट क्लेम आउँछ है नम्बर, मलाई चाहिँ 100% थाहा छ। त्यो भ्लगै वेस्ट बनी भयो मेरो भ्लग। Set man.
यतिको लागि नि आउँछ र।
खत्रै खेती खेती हुँदो रहेछ है। अब यहाँ चाहिँ अहिले के को हो, हरियाली। नम्बरीले बेसरी गाडी कुदाउनु भयो, यसको लागि म क्षमा प्राप्ति छु। देखाउनै पाएन राम्रोसँग, यस्तै छ जिन्दगी। अनि अब बाइकमा भए पो आफूले चलाए पो रोकी रोकी देखाउँथ्यो त, अरूको हातमा गाडी भयो स्टियरिङ भएपछि त। ल दाइले चाहिँ एकैछिन है, जस्ट मिनट वेट। मैले त अनि यो त पियालो भएछ कि अब खैरो खैरो भएछ क्या भनेको त अर्को पो रे हो।
पाइला पाइला पनि
आमामा, हाम्रो दिदी त अनि कति चाहिँ सपिङ गर्नुहुन्छ है दिदी भन्नु त?
आज त
यसो तपाईँको सपिङ लिस्ट के कसो छ भन्नुहोस् न।
किन के भयो
ल यो साइडमा चाहिँ यस्तो बबाल देखिरहेको छ है सब।
कस्तो सामान?
अहिले त बर्खा लाग्नु लाग्यो नि त, त्यही भएर हरियै भएको छ है ब्याकग्राउन्ड पनि बबालसँग, खेतीपाती पनि भइरहेछ। ल अब चाहिँ 10 मिनट 15 मिनटमा पुगिन्छ अरे। यहाँ चाहिँ के फ्याक्ट्री स्याक्ट्री के हो यार यस्तो है, दाउराको चाङसाङ के को फ्याक्ट्री रहेछ यो होइन? बबाल उकालो उकालो चढ्ने हो गाइस है, त्यही हो।
अस्ति दाइले भन्दै हुनु कि बिचमा के भन्छ
अब केटा हो आज चाहिँ अब हेरौँ माथि गएपछि कतिको के हुन्छ भन्ने कुरो।
हो र?
आज न्यु इयर ओ गयो है गयो।
तिर्पल छ कि छैन? तिर्पल छ हामीसँग?
आमा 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 आइपुग्न आइपुग्न लाग्यो है नगरकोट। आज उल्टो बाटो आइएँ म।
कार्तिकै भाइ नगरकोट हेर
कार्तिक हुन्छ, कार्तिके
ए र कार्तिके भन्छ अरे।
थिएनौँ हामी दुबईमा थिएनौँ।
के हो गाडी आमा यहाँको आज
ए ल यहाँ त बबालै छ गाडी, पार्किङ सार्किङ केही छैन।
साझै गाडी सानो गाडी छ नि।
ल आइपुग्यो है, हाम्रो डेस्टिनेसन यही हो। ल राखौँ। अनि को हो यो बौलाएको? सिएमा साला घाँस तेरो हरन अहिले मैले निकालेर कानमा जोड्छु अहिले।
त्यो दिदीले हाँस्नु भयो।
हो भने रोक्दैछ त है, टिटी टिटी बजाउँछ है, रिसै उठ्नु है गाई। ल गाइस यता यो साइडमा चाहिँ बबाल डान्स भइरहेछ, नयाँ वर्षको सुरुवात यसरी हुन्छ।
सरजी पसिना पसिना हुनुभएको छ गाडी चलाएर। ल हुन होइन होला है।
बिजु टेन्जिन भन्नु
त्यसपछि सर यहाँबाट चाहिँ यहाँ यस्तो बबाल भ्यू देखिन्छ है, यस्तो बबाल देखिन्छ।
तिमीहरू निस्केको त मलाई हिजो मात्रै थाहा थियो नि।
ल फाइनली आइपुग्यो। अब चाहिँ यहाँ एकछिन बसिन्छ, रेस्ट गरिन्छ अनि मजाले रमाइलो गरिन्छ होइन।
तिमीहरू निस्किन्छ भनेर म
तर यहाँबाट चाहिँ यस्तो बबाल भ्यू देखिरहेको छ, बबाल भ्यू पोइन्ट।
अनि यो मान्छे 11 बजी निस्किन्छु भनेर
ल दिदीले चाहिँ भात खाने बेला भयो भनेर अनि अलिकति कम गरेर आउनु भएको छ, ठिकै छ ठिकै छ, अकेला अकेला जाइए और करिए खाली। ल अब हामी चाहिँ यहाँ भात खाने, स्याम्म भात खाएपछि अनि कुरो हुन्छ के गर्ने भनेर। अनि दिदीले चाहिँ अब बडी छोडी देखाउन रेडी हुनुभएको छ। ओ my God, हाम्रो नम्बरी त यहाँ धराने सुँगुर हुन्छ नि।
बोस 22.5 भन्नुभएको छ।
ओके, अनि अब खानासाना खाने, मजाले चटपट खाने, चटपट गर्ने है त।
त्यसलाई
अनि हामी चाहिँ अब यहाँ सर र ड्रोन रेडी गर्दैछौँ। हामी मिल्यो भने चाहिँ माथि सर र ड्रोन उडाउने भनेर है त।
ल लक कस्तो लक
चटपट खाँदै
100 रुपियाँ निकाल, 100 रुपियाँ, 100 रुपियाँ,
नयाँ वर्षको लक।
तास खेल्न रेडी।
100 रुपियाँ, 100 रुपियाँ निकाल।
तर म चाहिँ खेल्दिनँ, मलाई चाहिँ आउँदैन। यस्तै हो, पैसा सकियो अब।
यहाँ भाइ मेरो पकाइदिनु न।
आमामामामा, दिदीले जितेको जितै हुनुहुन्छ है, म त हारेको हारै छु। ओ my God, यता त जितेको जितै नि।
मलाई कसले भन्छस्?
पर्छ ऊ हो
आमामामा, पैसा जितेर हेर्नु त, 100 नोटबाट चारवटाबाट, एउटाबाट चारवटा नोट बनाउनु भइसक्यो। आमामा, रमाइलो भइरहेछ। ओहो हो, दिदीको फिटाइ फेरि कडा छ नि, क्यासिनोकै फिटाइ हो नि यो। दाँतले अस्ति योभन्दा अगाडि सुनको दाँतले देखाउनु भएको थियो नि त, आज सुनको दाँतले नि लोकल कुरा आमामा है। चट्ट अब लोकल कुरा तानिँदैछ नयाँ वर्षमा।
एक दुई तिन चार
तास खेलेर सकियो, अनि अब कुखुरा खाइयो, चटपट खाइयो, अब फेरि लुडो खेल्दै आजको दिन यत्तिकै सकियो।
छक्का ए लौ न दिदी, हुँदैन त्यो छक्का त, बरु कति हराओस्।
अहिले टाइम कति बज्यो, ठ्याक्कै टाइम भन्नुपर्दाखेरि 2:30 भयो। अब निस्किनुपर्छ एकछिनमा।
1 2 3 4।
अनि हामीले ड्रोन सट भिडियो पनि खिच्यौँ, त्यो ड्रोन सट
अब भाइ यहाँ तल।
अब अति आउँछ नि।
भिडियो पनि हेर्नु। छैया पारेर हालिदिनु है, दुब्लो मान्छेलाई त अलि धेरै दुई डाँडो नै हालिदिनु।
म त पर्ने।
ल गाइस, अब चाहिँ हामीले टक्क फाइनली खाना खान लाग्यो। अब यो चाहिँ लास्ट सेट हो, दुई सेट हामीले खाइसक्यौँ, लास्ट मिल। अनि हाम्रो दिदीले चाहिँ सप्प सप्प खानु भएको छ, ल्याम्म ल्याम्म खानु भएको छ दिदीले चाहिँ होइन। अनि यो हाम्रो चाहिँ लास्ट मिलको कुखुरा।
अब चाहिँ आज न्यु इयर चाहिँ गजबले मनाइयो, बडा मजा आयो। अब चाहिँ खाएर एकछिन चङ्गलङ्ग रेस्ट गर्ने हो, अनि त्यसपछि फेरि हिँड्नुपर्छ। अनि ब्याक होम है त। अब खाना खानातिर लागियो। ल अब आजको न्यु इयर पनि सकियो गाइज है। केटा हो, डम्बरले ड्रोन उडाउँदै हुनुहुन्छ उहाँ। अब ड्रोन सट मजाले हेर्नुपर्छ। ट्याक्क नम्बरले ड्रोन उडाउँदै हुनुहुन्छ। अब टक्क ड्रोन सट हेर्ने। आजको न्यु इयर चाहिँ हाम्रो यो के अरे कार्तिके अरे, यहाँ ट्याक्क कार्तिके भनेर यहाँ लेखेको छ होइन। कार्तिके भन्ज्याङमा आएर अब न्यु इयर सकियो, पेट पनि अगायो, अब निस्किनुपर्छ गाइज घरतिर। डुप्लिकेट बाली पनि छिर्ने भनेको। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबले रमाइलो गर्दै हुनुहुन्छ है। त्यहाँ मजाले पिकनिक खाने, रमाइलो गर्ने। अनि हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ। अब चाहिँ निस्किने टाइम पनि हुन हुन लाग्छ। ड्रोन चाहिँ यहाँ माथि जान्छ। इस, ड्रोन चल्दैछ, ड्रोन चल्दैछ। तपाईँहरूले अघि ड्रोन सट भिडियो पनि हेर्नुभयो है। अब यहाँबाट देखिने भ्यूहरू चाहिँ ड्रोन सट भिडियोमा देखाएँ, त्यही हो गाइस। अनि माथिबाट चाहिँ यस्तो देखिन्छ बबाल। त्यहाँ चाहिँ सबले रमाइलो गर्दै हुनुहुन्छ होइन। तर त्यो फोहोरहरू टिपेर फाल्दै झन् राम्रो हुन्छ। अब त्यो फोहोर फेरि कसैले टिप्दैन के, त्यही नै दुःख कुरो हो। त्यो डाँडोमा यस्तो बबाल देखिरहेको छ है। ल यहाँ माथिबाट त यस्तो बबाल भ्यू देखिन्छ है। यहाँ एकदम बबालसँग यहाँ बुद्धिस्टको झन्डा पनि सरर फैलिरहेको छ। र यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ है, सरर पुरै टोटली। अब यहाँबाट माथि चाहिँ नगरकोट, सरर जङ्गल। एकछिन हावा तापेर जाने हो है, हावा, नगरकोटको हावा। ओहो हो हो, दाइले त अनि दिदीलाई मिल्ने गीत बजाइदिनु भयो त। ल यहाँ चाहिँ सुट भइरहेछ। यस्तो बबाल छ कि जङ्गल है, जङ्गल यस्तो बबाल दामीसँग छाँटेरै राखे जस्तो देखिन्छ जङ्गल यार, यस्तो दामी। आमामामा दिदीको बुके।
Happy new year पनि भन न।
Happy new year.
Happy new year भन।
ल गाइज, आज चाहिँ हामी आएको थियौँ नगरकोटभन्दा तलपट्टि यो कार्तिके भन्ने ठाउँमा होइन, यस्तै छ। अनि आज चाहिँ मजाले ड्रोन सट भिडियो लिगियो, अनि घुमियो, माथि माथिबाट भ्यू पोइन्ट पनि हेरियो, त्यहाँ अगाडिको टावर पनि त्यो पनि हेरियो मजाले।
त्यही हो गाइस। अनि आज चाहिँ न्यु इयरको दिन थियो, विशेष एकदम मजा पनि भयो, रमाइलो भयो। अनि हामी सबै दाई साथीभाइ नम्बरी दिदी भएर सबले इन्जोय गर्यो। यही भन्दै आजको भ्लग चाहिँ यहीँ नै एन्ड गरिदिन्छु। Okay, bye bye.